नमस्कार, थर्डपोल तिब्र समाचारमा स्वागत छ। म पूजा शाही। आज जननेता मदन भण्डारीको 74औं जन्मोत्सव, एउटै मञ्चमा ओली भण्डारी। मदन भण्डारीलाई आफूले महासचिव बनाएको प्रधानमन्त्री ओलीको भनाई। एमालेको राजनीतिमा पुनः जोडिएको पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् घोषणा। राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यका साथ आफूले पार्टी सदस्यता नवीकरण गरेको दावी। कम्युनिस्ट आन्दोलनमा पछिल्लो समय विभिन्न किसिमका राजनीतिक, सैद्धान्तिक, व्यावहारिक र सांस्कृतिक विचलन आएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। अहिले सबैतिर पद र व्यक्तिगत स्वार्थका निम्ति तछाड मछाड भइरहेको टिप्पणी। भूतपूर्व मन्त्री, राजनीतिक दलका नेता र व्यापारीहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूलाई तत्काल फिर्ता बोलाउन सांसद प्रकाश ज्वालाको माग। कसको सुरक्षामा कति सुरक्षाकर्मी खटिएको छ भन्ने कुरा सदनमा गृहमन्त्रीले जानकारी गराउनु पर्ने तर्क। भिजिट भिसाको नाममा बदमासी भएको र निष्पक्ष छानबिन गर्न काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाको माग। सुमिरे टुर एन्ड ट्राभल्सले विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाममा हजारौं मानिसबाट अरबौं रुपैयाँ लिएर बदमासी गरिरहेको आरोप। अध्यक्ष पदको जिम्मेवारीबाट नहट्न माधव नेपाललाई सचिवालय सदस्यहरूको सुझाव। पतञ्जलि जग्गा प्रकरणमा आफ्ना अध्यक्षमाथि प्रतिशोधका आधारमा मुद्दा चलाइएको आरोप। पार्टीको महाधिवेशन हुँदै गर्दा नेता कार्यकर्ताले नेतृत्वबारे बोल्न पाउनुपर्ने एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको जोड। विधान अधिवेशन आउँदा केही नेताहरू सलबलाउने कुरा सामान्य भएको जिकिर। एएफसी महिला एसियन कप छनौट अन्तर्गत समूह एफका खेलहरू आइतबारदेखि उज्बेकिस्तानमा सुरु हुँदै ऐतिहासिक खेलमा नयाँ प्रतिद्वन्द्वीसँग खेल्दै नेपाली महिला टोली। पाकिस्तानको उत्तर वजिरिस्तानमा आत्मघाती आक्रमण, सुरक्षाकर्मी र बालबालिका प्रभावित, 16 जना सुरक्षाकर्मीको मृत्यु, 30 जना भन्दा बढी व्यक्ति घाइते। हस्त थर्डपोल तिब्र समाचार आजलाई यही सकिन्छ। तपाईँहरू पनि हेर्दै गर्नुहोला थर्डपोल खबर, ठोस खबर सधैँ तेस्रो बिन्दुबाट।